दर्शकवृन्द, भुन्टी सिरियल 319 भागको रिभ्यू भिडियो लिएर उपस्थित भएकी छु र मेरो भिडियोमा तपाईहरू जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र म प्रत्येक दिन भुन्टी सिरियलको रिभ्यू भिडियो लिएर उपस्थित हुने नै छु। दर्शकवृन्द, अहिले भूपेन्द्र आफ्नो गर्लफ्रेन्ड जेरीलाई लिएर भुन्टीको खोजीमा हिँडिरहेका थिए र भुन्टीको माइतीको कोठामा गएपछि उसले अनि यति धेरै एक्सन दिएर आए कि भुन्टी कहाँ छे, भुन्टीले यहाँ खुरुक्कै निकाल, भुन्टीले यहाँनिर अंशमा सबै मुद्दा दाबी लागेकी छे, त्यसले त्यति सजिलो खानु पाउँछे यो माग्नेको छोरीले भन्दै भूपेन्द्रको गर्लफ्रेन्डले पूर्णिमालाई त्यति धेरै वचन लाई। दर्शकवृन्द, पूर्णिमाले हामीलाई के थाहा छ, हाम्रो बहिनी हराएको छ भन्ने थाहा छ, भेटेको छ छैन मलाई के थाहा छ, तपाईँहरूलाई पनि थाहा होला नि, तपाईँहरूले कहाँ राख्नुभएको होला नि, अनि यहाँ मेरो बहिनी ए नन्द बहिनीले खोज्दै यहाँ आउनुहुन्छ भनेर उसलाई त्यहाँबाट भनिरहेको हुन्छ। त्यो भुन्टी खुरुक्कै निकाल भन्दै गइरहेको हुन्छ र भुन्टी आफ्नो घरमा पुगिरहेको हुन्छन् र भूपेन्द्र र जेरीलाई यति धेरै रिस उठ्छ भुन्टीको मुख हेर्दै, त किन यहाँ आइस, घर छोडेर निस्केर गइसके कि मान्छे भनेर भूपेन्द्र उसको बैशाखी टेक्दै लङ्गडे त्यहाँ भुन्टीमाथि आक्रमण गर्न खोज्छ। तर भुन्टीले उल्टै त्यो दुईटा उसको बैशाखी उठाएर उसलाई नै त्यहाँ ठेलिदिन्छ र भुन्टीले त्यो दुईजनालाई नै सँगै बनाएर उसलाई फोटो लिन्छ। अब उसलाई प्रमाणको लागि उसले सबै प्रुफहरू बनाइसकेकी छी दर्शकवृन्द। अब भुन्टीले भूपेन्द्रले घरमा ल्याएर आफ्नै गर्लफ्रेन्डसँग टाँसिएर बसेको सबै भिडियोहरू उसले लिइसकेको छ। अब उसले मुद्दा जित्न कुनै पनि गाह्रो भएको छैन, किनभने उसले सबै सम्पत्तिमा रोका गरिसकेको छ। यता भूपेन्द्रको आमा भने आत्तिँदै अब हुँदैन, यसरी हाम्रो पुर्ख्यौली सम्पत्ति सबै अब यसले हडप्न आँटी, यसलाई एक कौडी पनि नपाउने गरी यसलाई अब पार्नुपर्छ भन्दै रिसाइरहेको हुन्छ। तर पनि भूपेन्द्रको बाबाले चाहिँ होइन के भन्दैछौ तिमी, उसले जे गर्छ गरोस्, उसको पनि हाम्रो सम्पत्तिमा हक र अधिकार छ, उसले अति नै गाह्रो भएपछि मात्रै उसले यो निर्णय लिएकी हो भुन्टीले पनि भनेर भन्दाखेरि उल्टै यता भूपेन्द्रको आमा यति धेरै रिसाउँछ, तिम्रै भुन्टी बुहारीको मात्रै माया गरेर यो अवस्थामा पुर्यायो हामीलाई, अब रोडमा पुर्यायो भन्दै रिसाइरहेको हुन्छ। अब जेसुकै होस् भुन्टी त्यस्तो खालको मान्छे त होइन, तर उसलाई अति नै चित्त दुखेपछि मात्रै यस्तो उसले निर्णय लिएकी हो भनेर भन्छन्। र यता भूपेन्द्रको दाजुले पनि भुन्टीले अति रिस उठ्यो त्यही भएर यस्तो गर्यो, यो सबै आफ्नो भाइको कारणले गर्दाखेरि यस्तो गरेको हो, आफ्नो घरमा यति राम्रो बुहारी हुँदा हुँदै गर्लफ्रेन्ड ल्याएर भाइले नै राखेर यस्तो भएको हो, अब भाइको गल्ती छ, अब भुन्टीले जेसुकै गरोस् भनिसकेका छन्। यता भुन्टीको ससुरा र जेठाजुले चाहिँ भुन्टीलाई नै सपोर्ट गरिरहेका छन् दर्शकवृन्द। अब के हुन्छ त यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। त धन्यवाद।